आज हामीहरूसँगै परमेश्वरको वचन अध्ययन गरौँ।
오늘 성경을 더불어서 하나님 말씀을 하겠습니다. 하나님께서 하늘나라의 왕 제사장으로서 하늘나라에 다스릴 수 있는 권세를 우리에게 주신다고 하셨는데, 그 다 주는 게 우리가 꼭 가지고 가야 할 일들을 이 성경 속에 전부 담아놨습니다.
परमेश्वरले हामीलाई राजकीय पूजाहारीको रूपमा स्वर्ग राज्यमा राज्य गर्ने अधिकार दिने प्रतिज्ञा गर्नुभएको छ। त्यसको साथै त्यो अधिकार हामीलाई प्रदान गरिने दिनसम्म हामीमा हुनुपर्ने योग्यताहरूबारे परमेश्वरले बाइबलमा सबै अभिलेख गराउनु भएको छ।
그 중에 하나가 바로 전도의 일이라는 것이 있습니다.
तीमध्येको एउटा नै प्रचारको कार्य हो।
마태복음 25장 1절의 말씀입니다.
मत्ती अध्याय 25 को पद 1 को वचन हेरौँ। तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ।
그때에 천국은 바지등을 들고 신랑을 맞으러 나간 열 처녀와
तिनीहरूले आआफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के।
그 중에 다섯은 미련하고 다섯은 슬기 있는 자라.
तीमध्ये 5जना निर्बुद्धि र 5जना चाहिँ बुद्धिमती थिए।
자, 이 미련한 자들과 슬기 있는 자들, 미련한 자들을 보시면 하나님, 미련한 자들은 하나님께 가지를 못하고 있습니다.
निर्बुद्धिहरू र बुद्धिमतीहरू बीचको भिन्नतालाई एकपटक राम्ररी हेर्ने हो भने निर्बुद्धिहरूले परमेश्वरको कार्यलाई निरन्तर गर्न सकेका थिएनन्।
1절의 말씀도
पद 9 हेरौँ।
슬기 있는 자들이 대답하여 가로되 우리와 너희 다 부족할까 하노니 차라리 파는 자들에게 가서 내 살 것을 사라 하니, 저희가 살아가는 동안에 신랑이 오므로 예비하여 있는 자들은 혼인잔치에 들어가고 문이 닫힌지라.
तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला। बरु पसले कहाँ जाओ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलाहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो।
그 후에 남은 처녀들이 와서 가로되 주여 주여 우리에게 열어주소서.
पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु, हाम्रा लागि खोलिदिनुहोस्।
대답하여 가로되 진실로 너희에게 이르노니 내가 너희를 알지 못하였노라 하니, 너희는 그날과 시럽게 이르시되 너희는 그날과 그 시간을 알지 못하느니라 하고 했습니다.
तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन।
미련한 자들은 하나님 말씀대로 맞추는 생활을 하지 않고, 슬기 있는 자들은 지혜가 있기 때문에 뭐든지 그렇게만 하면 다 이룰 수 있다는 판단을 갖고 미리 넘치도록 준비들을 하고 언제 오시더라도 기름이 않을 만큼 풍성한 준비를 준비하고 있습니다.
निर्बुद्धिहरू चाहिँ परमेश्वरको वचन अनुसार जिएनन्, तर बुद्धिमतीहरूले भने वचन अनुसार मात्र गर्यौं भने सबै कुरा पूरा हुन सक्छ भनी सोच्दै दृढ विश्वासका साथ सधैँ पर्याप्त तयारी गरे। दुलहा जुनसुकै बेला आउनु भए पनि तेल नसिद्धिने गरी तिनीहरूले प्रशस्त तयारी गरेका थिए। यो दृष्टान्तको वचन दिनुभए पश्चात येशूज्यूले हामीलाई तेल तयारी गर्ने तरिका जानकारी दिनुभयो।
그 말씀 비유를 연후에 하나님께서 우리가 기름 준비하는 비결이 무엇인가를 알려주셨습니다.
पद 14मा, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए।
14절입니다. 또 어떤 사람이 타국에 갈 때에 종들을 불러 자기 소유를 맡기게 하고 각각 재능대로 하나에게는 5달란트, 하나에게는 2달란트를, 하나에게는 1달란트를 주고 떠났더니 5달란트 받은 자는 어떻게 했습니까?
तिनले हरेकलाई तिनीहरूका आआफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले। तब 5 सुनका सिक्का पाउनेले कसो गर्यो त?
내일부터 해야지.
भोलिदेखि गर्नेछु भनेन, तर के गर्यो?
뭡니까?
तुरुन्तै
바로 가서라고 하는, 바로, 바로 가서 그것으로 장사하여 5달란트를 남겼고, 2달란트 받은 자도 그같이 하여 또 2달란트를 남겼습니다.
गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि भन्नाले उसले कसरी गर्यो भन्ने अर्थ हो, तुरुन्तै गएर।
2달란트 받은 자도 그같이 하였더라고 하는 어떻게 했다는 뜻입니까? 바로 가서.
तिनीहरूमा आफ्ना मालिकको वचन तुरुन्तै कार्यान्वयन गर्ने विशेषता थियो।
참 곧바로 하는 사람들입니다.
तर निर्बुद्धिहरू चाहिँ वचनलाई कार्यान्वयन गर्न जान्दैनथे, वचन अनुसार गर्दैनथे।
그러나 미련한 자들은 할 줄을 모릅니다. 하지 않습니다.
आत्मिक रूपमा 1 सिक्का प्राप्त गरेको मानिस, अर्थात् केही पनि कार्य नगरेको मानिस, अन्तमा उसले पाएको त्यो अनुग्रह पनि उसबाट खोसियो नि, होइन र?
결국 영적으로는 한 달란트 받은 사람, 아무것도 하지 못한 사람은 결국은 받았다 그 은혜마저도 빼앗김을 받게 되지 않습니까?
पुनः पद 16मा हेरौँ।
16절에 다시 보겠습니다.
तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो।
5달란트 받은 자는 바로 가서 그것으로 장사하여 또 5달란트를 남겼고, 2달란트 받은 자도 그같이 하여 2달란트를 남겼습니다.
त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धन लुकाइराख्यो।
1달란트 받은 자는 가서 땅을 파고 그 주인의 돈을 감추어 두었더니 오랜 후에 그 종들의 주인이 돌아와 저희에게 5달란트 받은 자는 5달란트를 더 가지고 와서 가로되 주여, 내게 5달란트를 주셨는데 보소서, 내가 또 5달란트를 남겼나이다.
धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु।
주인이 이르되 잘하였도다.
मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो।
착하고 충성된 종아, 내가 작은 일에 충성하였으매 내가 많은 것을 네게 맡기리니 내 주인의 즐거움에 참여할지어다 하고, 또 2달란트 받은 자는 와서 가로되 주여, 내게 또 2달란트를 주셨는데 보소서, 내가 또 2달란트를 남겼나이다.
2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु।
그 주인이 이르되 잘하였도다.
त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो।
착하고 충성된 종아, 내가 작은 일에 충성하였으매 내가 많은 것으로 네게 맡기리니 내 주인의 즐거움에 참여할지어다 하고, 1달란트 받은 자는 와서 가로되 주여, 당신은 겸손하리라 심지 않은 데서 거두고 헤치지 않은 데서 모으는 줄을 내가 알았으므로 두려워하여 당신의 달란트를 땅에 감추어 두었나이다.
1 सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटोमुनि लुकाइराखेँ।
보소서, 당신의 돈을 받으십니다.
हेर्नुहोस्, यो तपाईँको सिक्का लिनुहोस्। परमेश्वरले सामरियामा र पृथ्वीको अन्त्यसम्म प्रचार गर भन्नुभयो, तर परमेश्वरको त्यो अनुग्रहलाई माटोमुनि गाड्ने र केही पनि कार्य नगर्ने मानिसहरू छन्।
하나님께서 사마리아 땅끝까지 가서 전하라고 전하는 것이 그러나 땅속에서 묻어놓고 아무것도 행하지를 않았습니다.
यसैकारण पद 26 मा यस्तो लेखिएको छ, त्यसका मालिकले त्यसलाई जवाफ दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहु कहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याजसमेत फिर्ता पाउने थिएँ।
이렇게 하다가 보니까 26절 그가 그에게 대답하여 가로되 악하고 게으른 종아, 나는 심지 않은 데서 거두고 베치지 않은 데서 거두는 줄로 네가 알았더라면 그러면 내가 마땅히 내 돈을 주인 자에게 두었다가 바로 돌아와서 내 본전과 이자비를 받게 할 것이니라 하고 그에게서 그 한 달란트를 빼앗아 10달란트 가진 자에게 주어 무릇 있는 자는 받아 풍족하게 되고 없는 자는 그 있는 것까지 빼앗기리라.
यसकारण त्यसबाट यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ।
이 무기한 종은 바깥 어두운 데로 내어 던지라.
त्यस बेकम्मा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदियो, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।
거기서 울음소리며 이를 갈미 있으리라. 우리 이제 믿음의 기름을 어떻게 준비해야 되는지에 대해서 우리 하나님께서 잘 알려주셨습니다.
परमेश्वरले हामीलाई विश्वासको तेल कसरी तयार गर्नुपर्छ भन्ने बारे स्पष्टसित सिकाइदिनुभयो। परमेश्वर हामीलाई मुक्ति दिनको निम्ति यो पृथ्वीमा आउनुभयो।
이 땅도 그 이유는 구원을 위해서 이 땅에 오셨습니다.
त्यसो भए हाम्रो मुक्तिको निम्ति यो पृथ्वीमा आउनुभएका परमेश्वरको स्वरूपमा हामीहरू सबैजना मिल्नुपर्छ।
그렇다면 구원을 위해서 이 땅에 오신 하나님의 모습을 우리 모두 다 본받아야 됩니다.
हामीहरू पनि मानव जातिको मुक्तिको निम्ति अगाडि बढ्नुपर्छ।
우리 역시도 인류의 구원을 위해서
परमेश्वरले जाओ र के गर भन्नुभयो? तिनीहरूलाई सिकाओ भन्नुभयो।
어떻게 하라고 가르쳐줘야 가르쳐야 됩니다.
हामीले सिकाउनुपर्छ। हामीले तिनीहरूलाई स्वर्ग अस्तित्वमा छ र हामीहरू स्वर्गदूतको संसारबाट आएका पाहुनाहरू हौँ भन्ने कुरा सिकाउनुपर्छ।
있는 것도 알려줘야 됩니다. 우리는 천사 세계고 손님들이라는 사실을 알려줘야 됩니다.
हामीले गरेको पापको कारण हामीहरू स्वर्गबाट धपाइएर यो पृथ्वीमा जिइरहेका अस्थायी प्रवासीहरू हौँ भन्ने कुरा थाहा दिनुपर्छ।
이 세상의 죄로 말미암아 쫓겨내려와서 살고 있는 잠시잠깐 인근의 세계가 하셔서 우리 영원한 고향 천국에서 세세토록 영생과 복락을 누릴 수 있다는,
हाम्रो अनन्तको गृहनगर स्वर्गमा हामीले सदा सर्वदै अनन्त जीवन र खुसियाली उपभोग गर्न सक्छौँ भन्ने यथार्थता पनि तिनीहरूलाई थाहा दिनुपर्छ।
그리고 영혼의 의원이신
त्यसको साथै हाम्रो आत्माका डाक्टर हुनुभएका परमेश्वरले हामीलाई दिनुभएका निर्देशनहरूबारे पनि तिनीहरूलाई थाहा दिनुपर्छ, किनभने सम्पूर्ण मानव जातिलाई एउटै रोग लागेको छ।
우리에게 처방을 내리셨는 처방에 대한 왜냐하면 인류의 병은 다 똑같은
त्यो रोग नै मृत्यु हो।
사망병이라는 이 병에
पाप र मृत्युको व्यवस्थाबाट हामीलाई बचाउनको निम्ति परमेश्वरले जीवनको व्यवस्था नयाँ करार दिनुभयो।
죄와 사망의 법에서 우리를 구원하기 위해서 생명의 법인 새 언약을 우리에게 주셨습니다.
त्यसैले नयाँ करारको व्यवस्था पालन गरेर अनन्त स्वर्ग राज्यमा जाउँ भन्दै यसरी हामीले उनीहरूलाई सिकाउनुपर्छ नि।
이 새 언약의 법을 영원한 천국 함께 가르쳐 줘야 되지 않겠습니까?
परमेश्वरले कुनै पनि तरिकाले हामीलाई मुक्ति दिन सक्नुहुन्छ, तर यी प्रक्रियाहरू मार्फत हामीलाई स्वर्ग राज्यमा राजकीय पूजाहारीको पद प्रदान गर्ने परमेश्वरको इच्छा रहेको छ।
없이도 하나님은 얼마든지 구원해 주실 수 있습니다. 이런 과정을 통해서 하나님의 왕 같은 제사장 자리에 세우시고자 하시는 모두가 또 아름다운 열매 많이 하나님 마음도 많이 또 알려주시고 또 구원에도
तसर्थ सुन्दर फलहरू धेरै फलाएर परमेश्वरको हृदयमा मिल्नुका साथै मुक्तिको कार्यमा सहभागी हुँदै जस्तोसुकै अवस्थामा पनि स्वर्गलाई नगुमाउने हामीहरू सबैजना जसरी पनि हुन सकौँ।
결단코 어떤 일이 있어도 천국은 잃어버리지 않는 영화로운
महिमित स्वर्गीय संसारमा सदा सर्वदै राजकीय पूजाहारीको रूपमा अनन्त खुसियाली उपभोग गर्ने सियोनका सबै सन्तानहरू भइदिनु हुन अनुरोध गर्दै प्रवचन समाप्त गर्दछु।
세세토록 영생과 왕노릇 은혜로운 모든 자녀들이 되기를 말씀 여기서 마치도록 하겠습니다.
धन्यवाद।